Hello, good morning, welcome back to my YouTube channel. I hope हजुरहरू सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। नेक्स्ट डे नेक्स्ट भ्लगमा यहाँलाई स्वागत छ। कामबाट आएर खानासाना खाएर अब फेरि कामतिर जानुपर्छ। हेर्दै गर्नुहोला भ्लगिङ, म सबै कुरा हजुरहरूलाई देखाउँछु। यतै बेडमा ट्याक्कसँग यो झुल, यता चाहिँ मच्छर एकदमै मच्छर आउने ठाउँ त होइन, खासै जाडो जाडो नै छ छन त, गर्मी धेरै त छैन, भए पनि एकदमै मच्छरहरू आएको कारणले गर्दाखेरि चाहिँ यहाँ झुलहरू फेरि झुल यो कति 6 बाई 4 बाई 6 को खाट हो कि यो कतिको खाट हो। म त सानो सिङ्गल बेडको लागि होला भनेर चाहिँ कतिको चाहियो हो, सानो कि ठुलो भन्नु हो। त्यसपछि ठुलै चाहियो भनेर चाहिँ ठुलो लिएर आएको, लास्ट यसमा ठुलो भयो। अब यो वर्षलाई भइहाल्यो, अर्को वर्ष अर्को ल्याउनुपर्छ। हेर्दै गर्नु होला भ्लग। ल साथीहरू, अब काममा जानुपर्छ, काममा गएर आउनुपर्छ। कपाल पाल्न लाग्यो, बाटेर कपाल पाल्नुपर्छ। कस्तो देखाएको छ साथीहरू कपाल काटेर। होइन, कपाल यत्रो कपाल भइसकेपछि काटौँ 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 जस्तो लाग्ने रहेछ, तर म काट्दिनँ, म पाल्ने हो। पहिला पनि यत्रै भएको थियो, के गरौँ के गरौँ जस्तो लागेर मैले काटिदिएको, अब चाहिँ पाल्छु। यो चाहिँ रुम चाहिँ मेरो यही हो, सानो छ। यो चाहिँ मैले अस्ति सांस्कृतिक संस्थान राष्ट्रिय नाचघर जमलमा पाएको। यता हेलमेटहरू यता यता काचुक कुचुक सबै राखिदिरहेको छ। यो चाहिँ मेरो बिहेको फोटोहरू छ। यहाँ बेड छ, यस्तै छ। यता सोफाहरू, यहाँ दराज, सानो दराज हालिरहेको। किन्न त ठुलो दराज किन्ने भन्छ बुढीले, तर अहिलेको लागि यति नै ठिक छ। यता चाहिँ यो कोही मान्छेहरू आउँदा यस्तो आउँती। यता यो भइहाल्यो खात्रो खुत्रो सामानहरू। यता टेबल सफा पनि गरेको छैन। यता किचन भइहाल्यो। यता गोलभेडाहरू राख्ने, यता भाँडाकुँडाहरू राख्ने, यस्तै छ। ठिक्क ठाउँ यस्तै छ। यता चाहिँ कोठा। यो सोफा पनि साथीहरू, यो खालको सोफा राम्रै लागेर चाहिँ यो खालको सोफा किनेको। यो सोफा यो लचकता नै छैन, पनि छैन। उता बुढी बसिरहेको छिन् टिकटकको लागि, टिकटक बनाउने अरे। यिनीहरूसँग फेरि टिकटक बनाउन सकिन्न, जहाँ गए टिकटक बनाइहाल्ने, टिकटक बनाइहाल्ने। यस्तै छ साथीहरू, हेर्दै गर्नुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। भन्दा पनि धेरै कमेन्टहरू आउँदैन, भ्युज त्यति जाँदैन, तर फरक पर्दैन मलाई। भ्युज अहिले भ्युज भन्दा पनि मैले सिकिरहेको छु, म सिक्दै गइरहेको छु। मलाई कसरी हुन्छ सिक्नु छ, त्यति हो। भइरहेछ। बा गलैँचा कति हो गलैँचा?
हजुर, गलैँचा ठुलो सानो साइज हेरेर।
हो ठिक छ। कहाँ हो घर हजुरको?
जुम्ला।
जुम्ला हो। बुढेसकालमा पनि दुःख गर्नु भएको छ?
पढ्यो पढ्यो पढ्यो, पैसा चाहियो कति माग्ने, दुःख त गर्नु परिहाल्यो नि,
हो ठिक छ। हुम्ला जुम्लातिरको मान्छेले धेरै दुःख गर्छन् बा है।
बाध्यता छ नि, बिगट जुम्ला हो।
ठिक छ। ल साथीहरू, बा चाहिँ बुढेसकाल लाएर पनि दुःख गर्दै हुनुहुन्छ, दुःख गर्न छोड्नु भएको छैन। झन् हामी त भर्खरको युवा, दुःख गर्नुपर्छ, तर बाहरूको जस्तो दुःख गर्न सकिँदैन साथीहरू। अहिले एकदमै सबै मान्छे सोखिन भए, सबै मान्छे चाहिँ पढ्ने लेख्ने सोखिन भए, तर दुःख गर्न छोड्नुहुन्न। त्यही हो साथीहरू, अब युट्युबमा दुःख गर्छु, मेहनत गर्छु, हजुरहरूले चाहिँ मन पराइदिनु होला। भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सनु होला, यही भन्छु।
अब युट्युबमै हाल्ने एउटा सायरी भनौँ त,
सबै हजुरहरूले सपोर्ट गर्नु। कुकुर गराएर
एउटा सायरी भनौँ त, युट्युबमै हाल्ने भएपछि।
ल यहाँ बाले चाहिँ सायरी भन्ने भनिराख्नु भएको छ, एकचोटि सायरी भन्छु भन्नुभएको छ।
बुढी पनि आशा गर्छन्, छोरा पैसा माग्छन्, व्यापार गर्दा कोही सक्दैनन्, खुट्टा मात्रै थाक्छन्, लट्ठी टेक्दा भारी बोक्दा दिनै पनि काट्छन्। के गर्ने त, व्यापार त छैन क्यारे। आश भरोसामै हिँड्नुपर्छ, भए हुन्छ नभए पनि खुट्टै थकाउने, लट्ठी टेक्ने, भारी बोक्ने।
ल ठिक छ बा, राम्रो छ। बाले बुढेसकालमा पनि दुःख गर्नु भएको छ। र साथीहरू अब म चाहिँ कामतिर जान्छु, काम पनि गर्नु परिहाल्यो, काम खानुपर्छ, काममा हिँडेँ, काममा गएर भेट्छु। ल फाइनल साथीहरू, मैले मेकअप पनि गरेँ आज। आजै फेरि मेरो बुढीको सामान राख्ने ठाउँ कहीँ छैन, यहाँ राख्ने हो, यहाँ राख्ने, यता राख्ने। अब यो एउटा ठाउँ पनि बनाइदिन्छ। कस्तो देख्यो साथीहरू आज मेकअप? अलि लाउनु नजाने र अलि धेरै गोरो, अलि धेरै चाहिँ फुस्रो देखियो कि जस्तो लागेको छ। त्यसपछि चस्मा लाउँ। यो चाहिँ थम्बेलको लागि यो चाहिँ दाइले लिएर आइदिनु भयो। यस्तै छ साथीहरू। अब यसलाई चाहिँ म यसमा राख्छु। बास्ना चाहिँ राम्रै आउँछ, यसको बास्ना राम्रो आउँछ। अब यसो भएको चिज किन राखिराख्ने भनेर लगाइदिएको। हेर्दै गर्नु होला ब्लग, लाइक कमेन्ट सेयर र सब्सक्राइब चाहिँ गर्न नबिर्सिनुहोस् है। हेरे फुस्रो अलि फुस्रो फुस्रोहरू देखिएको छ, के फरक परेन। र साथीहरू भिडियोलाई हेर्दै गर्नु होला।
ए ठिक छ।
तपाईँ घर कहाँ रे भनिदिनुहोस्?
कटुन्जी खिबा चोक,
भक्तपुर।
भक्तपुर जिल्ला।
बा चाहिँ यो घरका मालिक हुन्। फेरि बा बुढेसकाल लाएर नि तगडा। बाको अस्ति नै यो खुट्टा भाँच्दै होइन स्कुटरले,
हो।
अब त उफ्रिन सकिन्छ नि।
सकिन्छ अब त।
गर्नु।
ए ल।
बाको जोस हेर्नु, बुढेसकालमा पनि बाको जोस छ। ल बा अब ल साथीहरू काम भइरहेछ, म कारखानामा आएर काम पनि स्टार्ट गरिसकेँ। काम भइरहेछ, भिडियोलाई चाहिँ हेर्दै गर्नु होला। यही हो कति देखाउने यही कारखाना। फोर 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 होइन है साथीहरू, फेरि यो सबै यो काम गर्ने ठाउँमा यस्तै हो। यो कपडाहरू काटेको कपडाहरू, यो बिटहरू सबै हुन्छ। हेर्दै गर्नु होला, म देखाउँदैछु गर्छु सबै कुराहरू। आजको ब्लग यति नै। यस्तै यस्तै ब्लगहरू अझ राम्रो राम्रो पछि राम्रो राम्रो ब्लग हेर्न मन छ भने लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको ब्लग यहीँ एन्ड गर्न चाहन्छु। जय नेपाल।